नमस्ते, समर अफिसियल युट्युब च्यानलमा फेरि पनि हामी चाहिँ मोमोको साथमा चाहिँ भइसकेका छौँ।
मोमोको साथ उपस्थित भइसकेको छ।
आज चाहिँ स्पेसली चाहिँ झोल मोमो जाडोमा हैन, तातो तातो चट्ट खाने।
झोल तिमी कुन झोल आउने?
हाल नि त्यो पनि अलिकति
यसलाई चाहिँ फेरि झोल नभएको है, पछि ट्राई गरौँ, पछि ट्राई गरौँ
भयो, अलिकति हाल्न, अलिक डाँड जति अलिक थोरै हाल्यो भाइ, मोमोमै हरायो।
होइन।
अनि
नुन चर्को होला भनेर नि फेरि नुन कम खान्छ नि त, फेरि हामीलाई चाहिँ अलिकति ठिक्क लेभलको चाहिन्छ, त्यही भएर तातो तातो खाइहाल्नुपर्छ, सेलाउँछ फेरि।
हल्का चर्को रहेछ, हल्का चर्को रहेछ।
त्यही भएर त नहालेको त मैले। हामीलाई चाहिँ नुन कम भयो भने मिठो लाग्दैन कि, फेरि चर्को चाहिँ होइन कि तिमीलाई चर्को लाग्यो, हामीलाई नर्मली छ।
होला नखाने भएर
मैले यसमा कागती हाल्दिएँ कि अमिलो उसमा
केमा अचारमा दामी छ है
अचार पनि के अरे मोमो पनि दुई थरीको छ।
त्यो अचार। अब आफै बनाउने हो अनि आफै बनाए जस्तो बनाए भइहाल्यो नि। अब बजारमा बेच्ने भएको मै एउटै डिजाइन चाहिन्छ, एउटै साइज चाहिन्छ भनौँ।
होइन, दुई थरी छ भनेको थियो कि मलाई त त्यो तातो तातो खानु मन लागेर त्यही भएर
चिसो छ त्यही कारणले
काठमाडौँमा पानी परेर चिसो पऱ्यो। बुनु मोबाइल लैजाऊ, मोबाइल लैजाऊ
हेर्दैन रे।
हुन्छ त।
कहाँ कराइरहेको छु मोबाइल सानो गरेर हेर्ने
के को आज त
बोल्यो।
होइन, कस्तो आनन्द आउँछ क्या, कस्तो कस्तो बाफ उठिरहेको छ नि। अब सेलाएपछि मिठो हुँदैन फेरि हो मोमो। सिँगाइहाल्छु भनेको पोल्ने रहेछ।
बुनो बुनो
हल्ला नगर, मोमो त धेरै हुन्छ कि कति धेरै हालेछ है मलाई त।
मलाई थोरै हाल्यो हो।
कस्तो आनन्द खानु मन लागेको बेलामा खाँदाखेरि आनन्द फिलिङ आउँछ, तर मेरो पेटहरू दुखिरहेछ। पेट भन्दा नि त्यो बाहिरी पार्ट मासु मासु दुखेर
चिसो
चिसो दुखेर यस्तो निहुरिनु नमिल्ने भइरहेछ दुखेर। मलाई भयो
मजाले तिमीलाई त है
के त्यो भइरहन्छ।
हल्का झोल सुकिया जस्तो रहेछ।
मलाई धेरै मोमो भएछ। फेरि अघि पकाउँदा पकाउँदा खाएपछि तनाव बनाइदिएछ। को को छ है त्यो चाहिँ, म चाहिँ फेरि पकाउँदै खाँदै लगभग 5वटा त खाइसकेँ, 5वटा बढी खाएँ मैले त।
जान्छ त मलाई होइन? कति रहेछ? 2 4 6 2 4 2 4 6 8 9वटा रहेछ है। मैले अघि खाएपछि तिमीले त खाँदैन होइन? एउटा खाँदै, आधा खाँदै।
नुन लागेको छ कि छैन यसलाई?
जम्मा आधा खाँदै नि। मैले त पाँचवटा खाएँ, पाँच बच्चाहरूसँग पनि खाएको थिएँ। अहिले पनि टन्नै खाएँ। कस्तो पिरो भएछ। तिम्रो त पिरो छैन नर्मल। हाम्रो चाहिँ छुट्टै पिरो बनाएको।
हाल न एक चम्चा। यताको सही छ यार।
हो छ तर छ, तर यो पिरो छ नि त है।
छ। भयो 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 भयो। यसमा यो मिसाउने।
मोमो हाल्थ्यो भाइ तिमीले?
कस्तो आफ्नो भाग आफै खानुपर्छ होइन?
अनि यार बुढाबुढी भनेको क्या भयो दुई खानाको लागि होइन?
बुढाबुढी भनेको बुढाबुढी नै हो। तैपनि अब यहाँ आफ्नो भाग आफै गममा खायो भने त होइन, खायो भने चाहिँ हेर न सब सब मलाई हाल्छ अनि
कसले? होइन, मैले अघि खाएको थिएँ। आज बच्चाहरूसँग त कति खायो भने त्यति खाऊ, तिम्रो पनि बढी हुन्छ होला। ल ल मसिनो पिरोले कम त पिरो छ। तिमीले कतिवटा हालेको थियौ? मैले पछि पाँचवटा हालेको थिएँ।
के?
खुर्सानी।
चारवटा।
पछि मैले पाँचवटा खाएको थिएँ।
मोमोमा अचार चाहिँ पिरै ठिक हो।
तर मलाई खासै त कसरी भन्दा यसरी हातले खाएको मजा आउँछ है फेरि मोमोहरू।
खाने हातले हो, च्वाप्प समाउने क्वाप्प खाने।
पिरो।
मोमोसँग एक करोड पनिरै जाँदो रहेछ।
यति पिरो। My God.
उयो यो चाहिँ सुप गाइस, यस्तो कपाल।
नाका भयो।
यसमा चाहिँ अलिकति काँक्री स्वार हालौँ ल काँक्री।
होला अब
ओहो।
अब पनि छ।
ओ।
त्यही त यो अचार लगाउँदा
वाह।
हामी लु म त सादा अचार भन्दा यो चाहिँ हाम्रो चिकन सुप हड्डीकुटी।
हड्डीकुटी सुप स्पेसल हुँदो रहेछ अरे। यो खाने बानी भइसकेको चाहिँ, खाने बानी नभएसम्म चाहिँ मिठो हुँदैन। यो चाहिँ एक हिसाबले चाहिँ चाइनिज फुड हो, चाइनिज फुड। चाइनिजहरूले त चिल्लो नहालेर पकाउँछ नि, पानी मात्रै।
यो केटी मान्छेहरू यो पकाउँदै चाख्दै गर्ने बानी चाहिँ नराम्रो है।
सबै त्यस्तै चाख्नु पऱ्यो नि।
होइन, है यो एउटा दुईवटा चाख्नु पनि छिटो हुँदैन। टालपरी भन्दा आफू गरी खान्छ नि त, हाफ आधा आधा। कसको बानी छ, मेरो त नाक पुरै बन्द भयो होइन।
होला।
आवाज सुन्दा थाहा हुँदैन, तातोले पुरै बन्द भयो।
बाबा।
तिमीलाई डेली यसरी खाइनु हुँदैछ, मिठो भयो भने त।
मासु नखाने डेली त।
अनि चिल्लो खानु हुँदैन भनेपछि यसरी खानु नि। फेरि मलाई चिल्लो नभएसम्म भात जाँदैन, कति तनाव छ, झ्याउ लाग्ने। फेरि उसलाई चिल्लो माछा मासु कम खाने। अब मलाई डेली चाहियो, एक पिस भए पनि चाहियो।
अझै पुगेन झोल त कागती त अमिलो बनाउन होइन।
तर मलाई त मासु बिना त भात त खोइ के हो के हो खोइ, खानै जाँदैन भाइ, के गर्ने होला?
मासु खाने अब के गर्ने भने।
हो, भेजिटेबल भनेको हेर्नै मन नलाग्ने भएको छ। मलाई नाक लाग्यो हो कि होइन?
होला।
ए बाबु पेटमा आएकोदेखि मलाई भेजिटेबल भनेको खानै मन नलाग्दो रहेछ। के पो के पो खायो भने साग अलिअलि खान्छु होइन, अरू तरकारी खाँदैन अहिले। तर यो सुपको लागि चाहिँ ठाउँ चाहिँदैन कि है।
अँ।
पानी हालेर मलाई अचार छ।
फुच्ची उठ्यो।
म चाहिँ सक्दैन।
फुच्ची उठ्यो। जाँदै मलाई।
किन त?
चल्दैन के?
नयाँ नयाँ किन चाहिँ तिम्रो पनि यत्रो धेरै अचार छ यार। तिमीले आज अचार कस्तो दामी बनायो।
मैले कहिले चाहिँ नराम्रो बनाएको है।
हो भन्दामा त अझ बढी बढी मिठो।
अब मिठो छैन।
मिठो त हुन्छ तर योभन्दा मिठो कम मिठो हुन्छ। समझ गया बात।
खै सधैँ एउटै तरिकाले बनाउने हो।
हुन्छ, टेस्ट फरक हुन्छ नि त्यही भएर। तिमीले एउटै एकै नासले बनाएको त कुनै बेला कस्तो मिठो छुट्टै टाइपले गऱ्यो। यहाँबाट खल्लो बनाएर त्यही हो। हड्डी पनि कति धेरै रहेछ, एक एक कचौरा रहेछ।
आज हड्डी।
प्याज चाहिँ खाँदैन, झोल चाहिँ खाँदैन।
म त खाने हो। मैले झन् लसुनहरू राखेर यस्तो पोटी।
स्वादिष्ट भयो अझै। सबै उसले बनाएको छ होइन, किमादेखि लिएर अल टोटल उसले बनाएको छ, तर दामी बनाएको छ। ल के भइसक्यो र,
बोकेर ल
हामीले त खाइ भइसक्यो होइन।
खाएर भ्याइहाल्यौँ होइन। आजलाई
यति नै, अर्को भिडियोमा भेटौँ ल, बाई बाई।
बाई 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 बाई।